विषम परिस्थिति जस्तै छ, नेतृत्वमाथि राज्यले जुन किसिमसँग प्रतिशोध साँचेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति धेरै दिनदेखि नै हिरासतमा हुनुहुन्छ र त्यो हिरासतमा रहिरहँदाखेरि चाहिँ रुट लेभलदेखिका साथीहरू अलिकति डिमोटिभेटेड भएको जस्तो पनि हुने, अलिकति वैमनस्यता छाएको जस्तो पनि भएको भएर अब राजनीतिक प्रतिवेदन सभापतिले जुन राष्ट्रिय भेलामा गर्नुभएको थियो त्यसमा पनि हामीले चाहिँ फेरि एकचोटि छलफल गरेका छौँ।
एउटा व्यक्तिलाई फसाउनको लागि राज्य आतङ्कवाद नियन्त्रण गर्नको लागि बनाएको कानुन उपयोग गरेर मुद्दा लगाउन सक्छ भने त अब त नजिर स्थापना भयो। हामीले कसलाई मुद्दा लगाउन सक्छौँ, कुन कुन प्रक्रियाबाट मुद्दा लगाउँछौँ भनेर ढोका खोलिदिएको छ त सरकारले। त्यसकारण अब हाम्रो खबरदारी मात्र होइन, यो पुस्ताले यी नजिरहरूको उपयोग गर्नेछ र सबै भ्रष्टाचार विरुद्ध कसरी प्रस्तुत हुनुपर्नेछ सुरु भयो त। अब
ए भनेको तपाईँहरूले नि अब यसै गरी मुद्दा चलाउने हो, आफू सत्तामा जाँदा शक्तिमा जाँदा नजिर त बस्यो भन्नुभयो,
यो होइन, यसरी पनि त कारवाही गर्न सकिँदो रहेछ भनेर त सरकारकै प्रक्रियाबाट सरकारले नै कानुन उपयोग गरेर गरेको हो नि त यो भने।
कहाँ छ सरकार? जम्मा एक ठाउँमा छ, रवि लामिछानेसँग छ सरकार, अन्त कहीँ छैन।
अन्त त के होइन,
ल एक ठाउँ भनिदिनुहोस् न, भनिदिनुहोस् एक ठाउँ रवि लामिछानेसँग बाहेक अन्त कहाँ छ त नि सरकार?
त्यो मजबुत सरकार।
कहीँ तपाईँले देख्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एकजना व्यक्ति जुन रवि लामिछाने हुनुहुन्छ, उहाँको ठाउँमा अर्को कुनै व्यक्ति भएको भए पनि सायद पार्टीमा हुने सदस्यहरूले यस्तै फिल गर्नुहुन्थ्यो होला।
तपाईँहरूको खल्तीको त्यो तपाईँहरूको आफ्नो नियम हो र तपाईँलाई जतिखेर मन लाग्यो तपाईँ जतिखेर नम्बर पुर्याउन सक्नुभयो, जुन षड्यन्त्रबाट पुर्याउन सक्नुभयो, अनि तपाईँहरू तुरुन्तै संविधान संशोधन गर्ने कुरा गर्ने, जनतामाथि यति छारो हाल्ने, खबरदार छ हाम्रो।
कस्तो होला? सदन खोल्नलाई डराएर भागिराखेका सरकार, के कुरा गर्नुहुन्छ? सरकार देखिन्थ्यो नि त सदनमा। पोहोर कहिले अहिले भदौको 31 गते बन्द छ भएको।
यो एउटा दुईटा अध्यादेश बाटोमा छन् कि अझै?
अब त्यो अध्यादेश, दल फुटाउने अध्यादेशका लागि तयारी गर्न लागेको सरकार, यो सरकारको कुरा नगरौँ।
दफा राख्दै गर्दाखेरि एउटै व्यक्ति विरुद्ध मात्र लक्षित गरेर राखिन्छ त, बनाइन्छ कानुन? सभापतिलाई अप्ठ्यारो पार्ने मात्र होइन, उनीहरूका आफू र आफ्ना सबैलाई उन्मुक्ति दिने गरी पनि ल्याइयो र पीडितको घाउमा अझ नुनचुक छर्किने गरी।
मानिलिउँ कास्की जिल्ला अदालतले छाड्यो भने पनि ठ्याक्क गेटबाटै दुर्गा प्रसाईलाई समातिएको थियो नि, गेटबाटै समातेर अर्को ठाउँ लैजाने तयारी छ भन्ने
कति बेरसम्म, कतिन्जेलसम्म
जतिन्जेल सकिन्छ,
हाम्रो पार्टी सभापति 90-92 वर्षको रहनु भएर अनि त्यस पछाडि यो गरे होइन, मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति 50-51कै हुनुहुन्छ। यो अभियान टुट्दैन, यो अभियान रोकिँदैन,
केही हुनेवाला छैन,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आक्रमण गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ भनेर जुन दिवा सपना उनीहरूले देखेका थिए त्यसलाई चिर्नको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीको 2 दिने यो केन्द्रीय समिति बैठकले स्पष्ट जवाफ दिएको छ।
सक्नुहुन्न, हस्, सक्नुहुन्न, यो अभियान रोकिँदैन।
सकिन्न होइन, छैन छैन। नमस्कार दर्शकबिन, रास्वपाको दुईवटा घटनाहरू अहिले निकै धेरै चर्चामा छन्। एउटा रास्वपा सभापति रवि लामिछानेको मुद्दा कास्की जिल्ला अदालतमा अत्यन्तै अन्तिम चरणमा छ, अब फैसलाको चरणमा छ। फैसला के हुन्छ त्यसको प्रतीक्षा सबैतिर छ। रास्वपाका नेता कार्यकर्ताहरू अहिले रवि लामिछानेको रिहाई हुने आशा र अपेक्षा लिएर बसेका छन्। स्वयम्भूको एउटा होटेलमा रास्वपाको केन्द्रीय समितिको बैठक बसेको छ। केन्द्रीय समितिको बैठक 2 दिन बस्यो र यो बैठकले समसामयिक राजनीतिमा महत्त्वपूर्ण केही निर्णयहरू लिएको छ। जलेश्वर बैठकबाट आएको जुन राजनैतिक प्रस्ताव थियो त्यसमा पनि छलफल गरिएको छ। त्यस्तै अन्य समसामयिक विषयहरू यसमा परेका छन्। संविधान संशोधनको प्रस्तावको विषय यसमा, सुझावको विषय यसमा परेको छ र रवि लामिछानेको विषय पनि स्वाभाविक रूपमा चर्चा भइराखेको छ। त्यस्तै सहकारीको रकम फिर्ता गर्ने, सहकारी पीडितहरूको रकम फिर्ता गर्ने विषयमा पनि रास्वपा नेताहरूले छलफल गरेका छन्। दर्शकबिन, रास्वपाले अन्तिम निर्णय के के गर्यो त्यसको विषयमा त यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। त्योभन्दा अगाडि नेताहरूका प्रतिक्रियाहरू जोड्दैछौँ र विशेष गरेर अहिले हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेको विषयमा उनीहरूले दिएका प्रतिक्रियाहरू हामी जोड्दैछौँ। हामीले रास्वपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हरि ढकालसँग यो विषयमा कुरा गरेका थियौँ। बैठकको विषयमा पनि, समसामयिक राजनीतिको विषयमा अनि रवि लामिछानेको विषयमा। हरि ढकालले भनेका छन्, हामीलाई जे गरे पनि, जेसुकै गर्न खोजे पनि, जतिसुकै पछार्न खोजे पनि सक्दैनन्, हामीलाई कसैले सक्दैनन्। यसले बताउँथ्यो उनी आत्मविश्वासमा छन्। हामी यहाँहरूलाई हरि ढकालसँग गरिएको कुराकानी सुनाउँदैछौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
हजुर, धन्यवाद धन्यवाद।
के हुँदैछ तपाईँहरूको केन्द्रीय समितिमा अहिले?
सबैभन्दा पहिला अलिकति विषम परिस्थिति जस्तै छ, नेतृत्वमाथि राज्यले जुन किसिमसँग प्रतिशोध साँचेको थियो त्यो बिचमा पनि सङ्गठन चलायमान छ। यो बिचमा जिल्लामा हाम्रा जिल्ला भेलाहरू सकियो, लगभग सकियो, केही जिल्ला बाँकी छ। अधिवेशनको तयारीका लागि व्यापक रूपमा हामी खट्नुपर्नेछ, त्यसको लागि तयारी गर्नुपर्नेछ। त्यस पछाडि हामीले तल्लो स्तरमा सङ्गठन निर्माणको क्रममा हामी तल खट्नुपर्ने छ। यही बिचमा राजनीतिक रूपमा संविधान संशोधन गर्नका लागि भनेर ठुला दुई दलको एउटा गठबन्धन बनाएको छ, उसैको नेतृत्वमा सरकार छ। हामीले त्यहाँ संविधान संशोधन होइन परिमार्जन भनेका छौँ। त्यो परिमार्जन गर्नको लागि, संविधानमा परिमार्जन गर्नका लागि हामीले एउटा कार्यदल पनि बनाउनु पर्ने थियो। त्यो कार्यदलको अहिलेसम्म गठन भइसकेको छ, म बैठक सकिएको छैन।
ओहो ओहो
आगामी दिनका लागि जुन हामीले हाम्रा आगामी दिनका चुनौतीहरू ती सामना गर्नको लागि ठोस रणनीतिहरू बनाउनु पर्नेछ, त्यसका लागि छलफल भएको छ। जलेश्वर बैठकको प्रस्तावनाको व्याख्या हामीले हाम्रो राष्ट्रिय भेलाबाट गरेका थियौँ।
ओहो
त्यो व्याख्या त्यो एक पेजको प्रस्तावनाको व्याख्या 10 बुँदामा थियो। अब त्यो 10 बुँदाबाट प्रत्येक जस्तो कि नीति छैन, विचार छैन, यो खालको चिजहरूलाई त त्यो चिरेको थियो नि त। त्यस पछाडि हामीले त्यहाँनिर हाम्रो कृषिसँग हाम्रा नीतिहरू के हुन्, हाम्रो अर्थनीति के हो, हाम्रो विदेश नीति के हो, यी लगायतका कुराहरूमा त्यो प्रस्तावना पछाडिको त्यो हाम्रो 10 बुँदे व्याख्या, त्यो व्याख्या पाएको ठुला पेजमा आउने त्यहाँ नीतिहरू विचारहरू तय गर्नुपर्नेछ।
हो हो हो, त्यो ठ्याक्क म
त्यसका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा नै काम भइराखेको छ, त्यसको टिम बन्दैछ, फेरि त्यसमा काम गर्दैछौँ। समग्रतामा भन्नुपर्दा नयाँ दललाई छेक्न गरिएका प्रयासहरू, ती प्रयासहरू चिर्नका लागि हामीले घनीभूत रूपमा काम गर्नुपर्नेछ। जुन कुरा हामीले यो बिचको पार्टीको नेतृत्वमाथि गरिएको प्रतिशोधपूर्ण शैली व्यवहार रहँदा रहँदै पनि पार्टी चलायमान भएको सन्देश पनि दिनेछ।
अलिकति चाहिँ के पनि भयो तपाईँहरूको बैठकले एक हिसाबले चाहिँ नि हामी प्रतिकूल परिस्थितिमा यो काम गर्दैछौँ भन्नुभयो र त्यसका साथै जलेश्वर बैठकको तपाईँले प्रसङ्ग निकाल्दै गर्दाखेरि वैचारिक रूपमा यो कहाँ हो त, यसको वैचारिक धरातल के हो भन्ने कुरा स्पष्ट भयो। योभन्दा अगाडि चाहिँ नि बाटो छैन, गन्तव्य छैन भन्ने चर्चा हुन्थ्यो भन्नुभयो। अहिले चाहिँ मूल नेतृत्व बिना पनि तपाईँहरू केही निर्णय चाहिँ लिन सफल हुनुभयो।
होइन पार्टी होइन गरिराखेका छौँ। अब यसमा कस्तो भने समाचारमै समाचार लेख्नैका लागि, समाचारका हेडलाइनका लागि त अनेक अनेक आइहाल्छन्। अब ए के अरे कार्यवाहकका विषयमा दुनियाँ आयो, टुङ्ग्यायौँ त कार्यवाहकको विषय। अब संसदीय दलको फेरि अर्को छ समाचारहरू दुनियाँ छ, आवश्यक पर्दा त्यो पनि टुङ्गिन्छ। पार्टी एक ढिक्का छ, पार्टीमा केही गरौँ भन्ने हुटुटी बोकेका साथीहरू, ती साथीहरूले गर्ने कार्य सम्पादन, ती साथीहरूको खटाइ एकदमै एकदमै सम्मानपूर्ण छ, एकदमै सम्मानपूर्ण छ। तल सङ्गठनमा खटेका साथीहरूको यो पार्टीप्रतिको माया अगाध छ। यी सबै चिजहरूको लाई समन्वयका कुराहरूका विषयमा समन्वयमा कतै कहीँ कतै अभावहरू खड्किराखेका हुनसक्छ। त्यो समन्वय गर्ने, किनभने 70 वर्षको विरासत बोकेको सङ्गठन र होइन 2.5 वर्ष 3 वर्षमा बल्ल बन्दै गरेको सङ्गठनमा उस्तै गरी हेरिने आँखाहरू त यिनीहरू पनि उस्तै हुन् भन्ने खालको भाष्यका लागि नै हो नि त। गरिराखेका छौँ, खटिराखेका छौँ। यो अभियान टुङ्गिँदैन। यो अभियान यो देशमा सुशासन, यो देशमा भ्रष्टाचारको अन्त्य र यो देश बस्न लायक, युवाहरूलाई बस्न लायक बनाएर हाम्रो अहिले कस्तो भन्दा सबैको के हो भन्दा किन त नि भने यो लेभलको एउटा द्वन्द्वकालमा मैले अरू ठाउँमा पनि जोडेको छु, द्वन्द्वकालमा नि यो लेभलको नैराश्यता थिएन। आर्थिक क्षेत्र चलायमान छैन, मन्दीको बेला छ, यस्तो बेलामा पनि रूढिग्रस्त पुराना दलहरूले यतापट्टि ध्यान नदिकन आफ्नै भागबन्डा आफ्नै सेटिङ मिलाउन मात्रै लाग्ने शैली। अहिले पछिल्लो समय हेर्नुहोस् त, सरकार बनेको त 5-6 महिना त भयो त, कहाँ छ सरकार? जम्मा एक ठाउँमा छ।
रवि लामिछानेसँग छ सरकार, अन्त कहीँ छैन।
अन्त देखिया छैन
ल एक ठाउँ भनिदिनुहोस् न, भनिदिनुहोस् एक ठाउँ रवि लामिछानेसँग बाहेक अन्त कहाँ छ त नि सरकार?
त्यो मजबुत सरकार
कहाँ कहीँ तपाईँले देख्नु भएको छ? कहाँ कहीँ देखिया छ? मैले पछिल्लो समयको सरकारहरूमा यतिको हराएको सरकार त कहाँ कहिले पनि गठनै भएको छैन। कतिसम्म हराइरहेछ त?
गुमनाम छ।
कस्तो होला? सदन खोल्नलाई डराएर भागिराखेका सरकार, के कुरा गर्नुहुन्छ? सरकार देखिन्थ्यो नि त सदनमा। पोहोर कहिले अहिले भदौको 31 गते बन्द छ भएको।
यो एउटा दुईटा अध्यादेश बाटोमा छन् कि अझै?
अब त्यो अध्यादेश, दल फुटाउने अध्यादेशका लागि तयारी गर्न लागेको सरकार, यो सरकारको कुरा नगरौँ।
मानिसज्यू, तपाईँ पोखरा जाने अलि धेरै जाने सांसदहरू मध्ये पर्नुहुन्छ र अग्रपङ्क्तिमा देखिनुहुन्छ। जस्तो पार्टीले आधिकारिक रूपले आन्दोलन नगर्ने घोषणा गरिसकेपछि पनि चितवन त तपाईँको आफ्नै निर्वाचन क्षेत्र पनि भयो, त्यहाँ देखिनुभयो र मधेसतिर पनि तपाईँ देखिनुभयो। के छ अपेक्षा तपाईँहरूको? अब त अन्तिम अन्तिम चरणतिर छ,
सबैभन्दा ठुलो कुरो बुझ्नुपर्ने के छ भने यो आन्दोलनमा एउटा राजनीतिक रूपमा प्रतिस्रोत रहेछ है, यो प्रतिस्रोत छ भनेर हामीले सुरुवातका दिनमा भन्दा कतिपय ठाउँमा बुझाइमा अलिक कमी रह्यो, तर आजका दिनसम्म आइसक्दा त छर्लङ्ग भएको छ, प्रतिस्रोत नै साँचिएको रहेछ भनेर यसमा बेसमारी डिबेट गर्नै परेन, भन्नै परेन। भनिसके पछाडि यसको लागि आम नागरिकले त कतै व्यवहार त आवाज त निकालिदिरहेको हुन्छ नि त। त्यो अब तीमाथि अहिलेलाई चाहिँ थुन्सेकै विषयमा अदालतमा भएको कारणले गर्दा मैले यसमा अहिले खासै टिप्पणी गर्दिनँ।
आशा अपेक्षा त भइहाल्छ नि, त्यो
होइन, अहिलेलाई मैले टिप्पणी गर्दिनँ। म यति मात्रै भन्छु, नेपालमा न्याय छ, नेपालमा न्यायालयले हाम्रो सभापतिलाई न्याय दिनेछ।
न्याय दिनेछ। र कतिपयले त अझ रास्वपा चाहिँ अहिले सकारात्मक माहौललाई हेरेर छुट्ने विश्वासको साथमा उत्सवको तयारीमा छ भन्ने गरेको छ।
त्यो होइन, त्यो उत्सवको त्यो होइन, तर हामी यो बिचको जुन शैलीसँग नयाँ दल लक्षित, रास्वपा लक्षित र विशेष गरी पार्टी सभापति रवि लामिछाने लक्षित भएर यो 1.5-2 वर्षसम्मको खेदाइले ठोस उपलब्धि पाइया छैन भनेर तद्दलमा, किनभने त्यहाँ त नागरिक त कसैको प्याहो होइन नि त।
ए, त्यहाँको नि सूचना आउँछ है तपाईँहरूका,
आउँछ, किन आउँदैन, किन हुँदैन, केही होइन।
त्यो समीक्षा भएको छ भनेको केही हात लागेन भन्ने समीक्षा भएछ?
त्यहाँ के चलिराखेको छ? नागरिक, आम नागरिकका मुद्दामा काहीँ छैन। 2 वर्ष कति भयो त नि, मुद्दा के रवि लामिछाने, विषय के रवि लामिछाने
होइन, समीक्षा कुन दलमा भएछ?
चल्या छ त्यहाँ पनि। र
कुनवाला दल, के कङ्ग्रेस कि एमाले?
त्यो अहिलेका दाइ भाइहरू चल्या छ, चल्या छ,
दाइ दुइटैमा भनेको हात लागि सुन्ने भन्ने समीक्षा भएछ अरे।
चल्या छ। र यो कस्तो भन्दा अहिले त कता कतै मैले देखिरहेको छु प्रतिक्रियाहरू, समाउनु न छोड्नु भयो।
ए, निल्नु न ओकल्नु भयो?
त्यो हामीसँगको धक्कामुक्की उहाँहरूको जुन चल्यो नि, एकदमै 84 सम्झेर चाहिँ फेरि कस्तो विधि चुनौती, कस्तो विधि, ए बाबा 6 महिना अगाडि तयारी गरौँला नि भनेको छु मैले त।
हो,
यता राज्यले त अथवा सरकार सञ्चालन जनजीविकाका कुरामा, अहिलेको अर्थतन्त्रको यो सुस्त अर्थतन्त्रको विषयमा, युवा पलायनको यो भयावह यी चिजहरूमा काम गरौँ न। 84को चुनावको लागि अहिलेबाट यो छटपट्टि काम लागेन है भन्ने समीक्षा चाहिँ चले।
समाउनु न छोड्नु भएको छ भनेर भन्नुभयो नि, तर तयारी त मानिलिउँ कास्की जिल्ला अदालतले छाड्यो भने पनि ठ्याक्क गेटबाटै दुर्गा प्रसाईलाई समातिएको थियो नि, गेटबाटै समातेर अर्को ठाउँ लैजाने तयारी छ भन्ने
कति बेरसम्म, कतिन्जेलसम्म
जतिन्जेल सकिन्छ
हाम्रो पार्टी सभापति 90-92 वर्षको रहनु भएर अनि त्यस पछाडि यो गरे होइन, मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति 50-51कै हुनुहुन्छ। यो अभियान टुट्दैन, यो अभियान रोकिँदैन।
केही हुनेवाला छैन भनेको जति समाते नि केही हुँदैन भनेको टाइम छ होइन?
छैन, सक्नुहुन्न। म दावाका साथ भन्छु, यो अभियान नेपालमा 35 वर्षसम्म उहाँहरूले गरेको रजगज र त्यो रजगजले उहाँहरूका लागि मात्रै भएको उपलब्धि, आम नागरिकको लागि उपलब्धि केही पनि भएन। यो चिज आम नागरिकले बुझेका छन् र यो अभियान रोकिँदै रोकिँदैन। यो नचाहिने काममा समय खेर नफाले हुन्छ उहाँहरूले। अझ मैले त विशेष गरी तद्दलका दोस्रो पुस्ताका नेताहरू तपाईँहरू त्यहाँ ठिकठाक बनाउन लाउनु न, हामीलाई नै चुनौतीको रूपमा हेरिदिँदाखेरि हेर्नुहोस् त अहिलेको हालत तपाईँहरूको बिजोग बाहा, बिजोग बाहा। चुनौतीको रूपमा हामीलाई नहेर्नुहोस्, चुनौतीको रूपमा 6 महिना अगाडि लडौँला नि, गरौँला क्याम्पेनमा, गरौँला डिबेट छ, यो गरौँ, यो 2.5 वर्ष छ नि पर्याप्त
छ टाइम, पर्याप्त समय के थाहा त्यतिन्जेल त तपाईँहरू नै सरकारमा जानुहुन्छ कि उथल पुथल हुन्छ कि।
होइन। चुनाव 6 महिना अगाडिको तयारीमा गरौँला क्या डिबेट, चुनावी डिबेट। त्यो सम्झेर आजबाट मलाई अलिकति मैले कहीँ कतै नै जोडेको थिएँ, दोस्रो पुस्ताको नेताहरूले पनि यसरी चुनौतीको रूपमा लिगिदिएर हामी माथिको यो खालको प्रतिस्रोतले काहीँ पनि पुगिँदैन, काहीँ पनि पुर्याउँदैन, काहीँ पुग्नेवाला पनि छैन। त्यस कारणले छोडिदिउँ, 6 महिना अगाडि सुरु गरौँला भनेको थिएँ त मै सदनभित्रैबाट होइन, प्रमाण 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 भने उहाँलाई ती कुराहरूमा त्यसरी एउटा फर्जी प्रमाणको त्यो चिज सदनभित्र निर्भीक तरिकासँग त्यसरी प्रस्तुत गर्दै गर्दा आज त्यो चाहिँ फेक गलत रहेछ भनेर आएका प्रमाणका यो चाहिँ उहाँहरूले बोल्न सक्नुहुन्छ कहीँ?
चेकको चर्चा व्यापक थियो नि,
कता होस् तपाईँहरूले, कता पत्रकार साथीहरूले कता सोद्धा त होइन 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 म बोल्न सक्दिनँ भनेर हिँड्नु भएको छ।
त्यो त अदालतमा विचाराधीन भयो, फेरि तपाईँहरू कानुन बनाउने
विचाराधीन कि सदनभित्रको कुरा सदनमा उहाँले गरेको कुरा गरिरहेको हो नि, त्यो त के म उहाँ कास्कीको चाहिँ जिल्ला अदालतमा भएको बहसका विषयमा चाहिँ उहाँलाई प्रश्न गरे हो र उहाँले बोलेको कुराको गरे हो नि? सक्नुहुन्न, हस् सक्नुहुन्न।
सकिन्न होइन?
यो अभियान रोकिँदैन, यति हो।
छैन सानो। हस्, धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले रास्वपा केन्द्रीय सदस्य क्रान्ति शिखा धितालको पनि धारणा लिएका छौँ। क्रान्ति शिखा धितालले रास्वपाको बैठकमा 2 दिनको केन्द्रीय समितिको बैठकमा कुन कुन विषयमा कुन कुन कोणबाट कसरी कसरी छलफल भइराखेको छ भन्ने विषयमा जानकारी दिएकी छन् र उनले विशेष गरेर अहिले आफ्नो मूल नेतृत्व हिरासतमा रहेको अवस्थामा पार्टी पङ्क्तिमा एक किसिमको नैराश्य छाएको थियो। अब पार्टी अगाडि बढ्न सक्दैन कि, पार्टीले निर्णय गर्न सक्दैन कि, रवि लामिछाने बाहेक अर्को नेता छैन, अर्को नेता अरू व्यक्तिहरूले निर्णय गर्न सक्दैनन् कि भन्ने जुन किसिमको आशंका थियो, उक्त आशंकालाई चिर्न यो बैठक सफल भएको, महत्त्वपूर्ण साबित भएको उनको दाबी थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति धेरै दिनदेखि नै हिरासतमा हुनुहुन्छ र त्यो हिरासतमा रहिरहँदाखेरि चाहिँ रुट लेभलदेखिका साथीहरू अलिकति डिमोटिभेटेड भएको जस्तो पनि हुने, अलिकति वैमनस्यता छाएको जस्तो पनि भएको भएर अब राजनीतिक प्रतिवेदन सभापतिले जुन राष्ट्रिय भेलामा गर्नुभएको थियो त्यसमा पनि हामीले चाहिँ फेरि एकचोटि छलफल गरेका छौँ। यी खालका छलफलहरू निरन्तर भइ नै रहेका छन्। अहिलेसम्म चाहिँ अब अहिलेसम्म भइरह यति नै हो, प्लस अरू छलफलहरू पनि बाँकी छन्। आज अब हुने भनेको चाहिँ केन्द्रीय समिति सल्लाहकार परिषद र थिङ्क ट्याङ्क एवं केन्द्रीय विभागको पुनर्संरचना सम्बन्धमा हुनेछ र यी यावत कुराहरूमा छलफल अझै पनि रातिसम्म नै हुन्छ होला। सबैभन्दा महत्त्वपूर्ण भनेको एउटा कार्यदल गठन भएको छ, त्यो चाहिँ संविधान पुनर्लेखन अथवा संविधान पुनर्लेखन भन्दा पनि परिमार्जन भन्ने विषयमा चाहिँ हामीले एउटा कार्यदल गठन गरेका छौँ, जुन चाहिँ 7वटा प्रदेशमा गइकन हामीले चाहिँ केन्द्रमा मात्रै नभइकन केन्द्रको धारणा मात्रै नसमेटिकन चाहिँ रुट लेभलको साथीहरूले के सोच्नुहुन्छ त, संविधान चाहिँ कहाँ कहाँ पुनर्लेखन हुन जरुरी छ अथवा परिमार्जन हुन जरुरी छ अथवा संशोधन हुन कुन कुन ठाउँमा चाहिँ जरुरी छ भन्ने विषयमा चाहिँ छलफल गर्ने भनेर एउटा कार्यदल नै बनेको छ। आज विशेष गरी छलफल भएको चाहिँ नयाँ कुरा चाहिँ यही नै हो।
डिमोटिभेटेडको कुरो गर्नुभयो, अलिकति विवादको कुरो गर्नुभयो होइन, अनि त्यसलाई चिर्नुपर्ने थियो भनेर भन्नुभयो।
हजुर हजुर।
वैचारिक रूपले जलेश्वर बैठक पछि हामी चाहिँ नि त्यसपछि चाहिँ स्पष्ट भयौँ भन्ने कुरो भयो। त्यो के असर भएको थियो र त्यसमा?
यस्तो डिमोटिभेटेड भन्नुको मतलब चाहिँ एउटा ह्युमन बिङ भइसकेपछि घरको एकजना बुवा चाहिँ घरमा हुनु भएन भने चाहिँ त्यो अवश्य पनि त्यो बच्चाले चाहिँ के फिल गर्छ भन्दाखेरि घरमा बुवा हुनुहुन्न भन्ने एक तरिकाको मनोविज्ञान भइरहेको हुन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एकजना व्यक्ति जुन रवि लामिछाने हुनुहुन्छ, उहाँको ठाउँमा अर्को कुनै व्यक्ति भएको भए पनि सायद पार्टीमा हुने सदस्यहरूले यस्तै फिल गर्नुहुन्थ्यो होला। पार्टीमा सभापति नै हिरासतमा भइसकेपछि अबको पार्टी कसरी अगाडि बढ्छ त, अब पार्टीले कुन कार्यदिशा अपनाउँछ भन्ने कुराहरूले चाहिँ घचघच्याइरहेको अवस्थामा चाहिँ यो केन्द्रीय समिति बैठक बस्नु अत्यन्तै जरुरी थियो। किन जरुरी थियो भने हामीले केन्द्रीय समितिको बैठक गर्दै गर्दा र छलफल गरिरहँदाखेरि चाहिँ एक खालको त्यो ग्राउन्ड लेभलमा भएका साथीहरूलाई चाहिँ ल केन्द्रमा साथीहरूले सभापतिको अनुपस्थितिमा पनि केही गरिराख्नु भएको छ है, सभापति मात्रै हुँदा सभापतिको अनुपस्थितिमा केही गरिराख्दाखेरि पार्टी चलायमान हुँदो रहेछ है भन्ने खालको चाहिँ एउटा मनोविज्ञान हुन्छ। त्यो मनोविज्ञानले चाहिँ मान्छेलाई के गर्छ त भन्दाखेरि पुस गर्नको लागि चाहिँ मोटिभेट गर्छ भन्ने शब्दमा चाहिँ मैले यो शब्द प्रयोग गरेको।
ए भनेको सभापति बिना, रवि लामिछाने बिना यो पार्टी चल्नै चल्दैन, डेक चल्न सक्दैन भन्ने जुन भाष्य थियो,
हजुर हजुर।
त्यसलाई चाहिँ गलत साबित गर्यो यो बैठकले भन्ने हो तपाईँको निचोड।
त्यसरी पनि नलिहालौँ।
भनेको सभापति बिना पनि हामी बैठक बस्न सक्छौँ, निर्णय गर्न सक्छौँ, नेताहरू छौँ भन्ने त्यो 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 म्यासेज गयो भन्ने हो के हो?
नियमित कार्यक्रमहरू बनाउन सक्छौँ भन्ने।
यस्तो अब कसरी प्रश्न सोध्नु भएको, त्यसको नियत के थियो भन्ने फेरि तपाईँको व्यक्तिगत कुरा पनि होला होइन।
नाइ, म त ठ्याक्क तपाईँकोमा गएँ, ठ्याक्क शब्द
यस्तो एउटा व्यक्ति नरहँदैमा पार्टी नचल्ने भन्ने त हामीले इतिहास पनि हेर्न सक्छौँ होइन। एउटा व्यक्ति अनन्तसम्म ऊ भइरहन्छ भन्ने हुँदैन। उहाँको अनुपस्थितिमा अरू पनि मान्छेहरू आए, अरू पनि व्यक्तिहरूले चाहिँ पार्टी चलाउन सके अथवा त्यो खालको त्यो हुटुटी लिएर अगाडि आए भने त त्योभन्दा लक्की अथवा फर्चुनेट कुरा त के नै हुन सक्ला र।
हामीले रास्वपाका प्रभावशाली नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद गणेश पराजुलीको धारणा पनि लिएका छौँ। गणेश पराजुलीले समसामयिक राजनीतिका विभिन्न पाटोहरूको चर्चा गर्दै र आफ्ना सभापतिमाथि राजनैतिक प्रतिशोध साधिएको पुष्टि भइसकेको बताउँदै उनले पनि एकजना नेतालाई, एकजना सभापतिलाई थुन्दैमा पार्टी नसकिने प्रश्न पारेका छन्। पार्टी सकिई पो हाल्छ कि, यसलाई धराशायी बनाउन सकिन्छ कि भनेर पार्टी सभापति रवि लामिछानेलाई थुनिएको, तर राजनैतिक दलहरूको उक्त भ्रम अब समाप्त भइसकेको र एकजना व्यक्तिलाई थुन्दैमा पार्टी सकिँदैन भन्ने कुरा बुझ्न आवश्यक छ भनेर उनले चेतावनीको भाषा प्रयोग गरेका छन्। र उनले सहकारीको रकम फिर्ता प्रमुख एजेन्डा हुनुपर्ने सरकारको, तर सरकार त्यसको ठ्याक्क उल्टो बाटोमा हिँडिरहेको आरोप समेत उनले लगाएका छन्। दर्शकवृन्द, संविधान संशोधनको विषयमा अहिलेका दलहरूले आफ्नो घोषणापत्रमा के पनि बोलेका थिएनन्, तर अहिले 2/3 अङ्कगणित मिल्दैमा उनीहरू संविधान संशोधनको राग अलापिरहेका छन्, जुन ठिक छैन भन्ने गणेश पराजुलीको अर्को आरोप छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो दुई दिने केन्द्रीय समिति बैठकले दुईटा फरक पाटामा स्पष्ट म्यासेज दिएको छ। नेपाली राजनीतिक जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि अहिलेका राजनीतिक दलहरूले जुन प्रयास गरेका थिए, प्रयास गरिरहेका छन् र उनीहरूको सोचाइमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आक्रमण गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ भनेर जुन दिवा सपना उनीहरूले देखेका थिए, त्यसलाई चिर्नको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने यो केन्द्रीय समिति बैठकले स्पष्ट जवाफ दिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै क्षमतावान नेताहरू छन् र यो पुस्ताको राजनीतिलाई प्रतिनिधित्व गर्ने सबै नेताहरू 101 छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना व्यक्तिलाई आक्रमण गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुँदैन है भन्ने स्पष्ट म्यासेज दिएको छ। यो
भनेको धराशायी पार्न सकिन्न एकजनालाई थुनेर।
त्यो दिवा सपना अब नदेखे हुन्छ भनेर स्पष्ट म्यासेज दिएको छ। यो एकातिरको राजनीति जगतमा दिएको म्यासेज हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता सुकै चुनौतीका बीच पनि आफ्नो राजनीतिक गतिविधि, आफ्ना जिम्मेवारी यी सबै विषयमा प्रष्ट छ र आफ्ना जिम्मेवारी निर्वाह गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै पनि त्यो डगमगाउँदैन र आफ्नो जिम्मेवारीप्रति निरन्तर अगाडि बढिरहन्छ भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। दुई दिनको यो केन्द्रीय समितिको बैठकमा हामीले धेरै कुराहरू छलफल गऱ्यौँ। विशेषतः पार्टीको ऐतिहासिक जलेश्वर बैठकबाट तय गरेको पार्टीको प्रस्तावनाको त्यसको विस्तृत व्याख्याहरूका विषयमा हामीले काम गऱ्यौँ। अघि नै पूर्ववक्ता साथीहरूले यहाँलाई जानकारी गराइसकेको छ, थुप्रै विषयहरू यहाँले प्राप्त गरिसक्नु भएको छ। यतिखेर पछिल्लो सरकार गठन प्रक्रिया र सरकार गठन ओभरनाइट आफू र आफ्नाहरूलाई त्यो भ्रष्टाचार सम्बन्धी मुद्दाबाट बचाउनको लागि ओभरनाइट सरकार परिवर्तन भएको घटनाक्रम नेपाली जनतालाई प्रश्नसँग थाहा छ। यद्यपि यी दुईटा दलले दुई तिहाईको दम देखाएर यतिखेर अघिल्लो रातसम्म आवश्यक नपरेको कुरा भोलिपल्ट तुरुन्तै संविधान संशोधन गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने जस्तो न्यारेटिभ सेट गरेर जनतालाई भ्रम छर्ने सिर्जना गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टीको त उदय नै विशेष गरी संविधानको काहीँ संशोधन गर्नुपर्छ भने संशोधन गर्नुपर्छ, जहाँ काहीँ आवश्यकता छ भने संशोधन गर्नुपर्छ, तर यो संविधानको राम्रो अभ्यास गर्नुपर्छ र यही संविधानभित्र रहेर देशलाई समृद्ध प्राप्त गर्नुपर्छ भन्ने पाटोबाट यो स्थापना भएको र यसको स्थापना नै आफैमा एउटा आन्दोलन हो र त्यो आन्दोलनको निरन्तर रूप यहाँले देखि नै राख्नु भएको छ। त्यसकारण यो बैठकले अर्को एउटा महत्त्वपूर्ण निर्णय के गरेको छ भने एउटा कार्यदल बनाएको छ। विशेष गरी संविधान संशोधनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएका विषयहरू र उठाउनु पर्ने विषयहरूमा प्रष्ट धारणा बनाउनको लागि एउटा कन्क्लुजन डिसिजन निकाल्नको लागि कार्यदल बनाएको छ। यो एउटा महत्त्वपूर्ण पाटो हो भने सङ्गठनलाई चलायमान बनाउनको लागि कसरी अगाडि बढ्ने भन्ने पाटोमा पनि यसले निकै प्रष्ट रूपमा खाकाहरू कोरेको छ। ती बाहेक पार्टीका आन्तरिक प्रक्रियाहरू, विभागलाई अझ फङ्सनिङ बनाउने कुरामा, प्रतिनिधि सभामा आफ्नो भूमिकालाई, संसदीय अभ्यासलाई अझ प्रभावकारी बनाउने पाटोमा र जनपक्षीय मुद्दाहरू, विशेष गरी हामीले उठान गरिरहेका जनपक्षीय मुद्दाहरूलाई कसरी सशक्त बनाउने, कसरी प्रभावकारी बनाउने, त्यो सँगसँगै सांसद विधायिका कानुन बनाउने प्राइमरी ड्युटी हुँदै गर्दाखेरि उसले आफ्नो भूगोलमा, आफ्नो क्षेत्रमा विकाससँग जोडिएर प्रत्यक्ष त्यसको सरोकार राख्ने, त्यो विकासका योजनाहरूको प्रत्यक्ष निगरानी गरिदिने, अनुगमन गरिदिने र त्यसको फलोअप गरिदिने काममा पनि निरन्तर काम गर्नुपर्ने पाटोलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यी सबै विषयमा हामी छलफल गरेका छौँ। यद्यपि यस्ता कैयौँ छलफलहरूले पनि हाम्रा धेरै विषयहरूलाई पूर्णता दिन सक्दैन, तर यो सुरुवात हो नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको यो दुई दिने केन्द्रीय समितिको बैठकले प्रष्ट दिएका जानकारीहरूमध्येमा एउटा नेपाली राजनीतिमा जुन तरङ्ग यसले पैदा गरेको छ, यो तरङ्गले निकै अर्थ राखेको छ। उनीहरूलाई लागेको थियो यिनीहरूका सभापतिलाई हामीले अप्ठ्यारो पार्दै गर्दा, कस्टडीमा राख्दै गर्दा यिनीहरूको राजनीतिक भविष्य नै तिर्मिलाउँछ कि भनेर जुन उनीहरूले सपना देखिरहेका थिए, त्यसलाई प्रष्टसँग म्यासेज दिएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले। र तमाम नेपाली जनता जसले हामीलाई विश्वास गरेर यो नेपालको भविष्य बनाउनको लागि अब कसैले गर्नुपर्छ यो पुस्ताले राजनीति मार्फत गर्नुपर्छ भनेर जुन विश्वाससहित हामीलाई दिएका साथहरू छन्, ती मनहरू छन्, ती सबै अनुहारहरू छन्, उनीहरू सबैलाई पनि यो स्पष्ट म्यासेज दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कहीँ कतै त्यस्तो दरार छैन। केन्द्रीय सदस्यदेखि लिएर कुनै पनि तहका नेता, हामीले यो विस्तारित बैठक गऱ्यौँ, प्रदेशका महामन्त्रीहरूसहित राखेर बैठक गऱ्यौँ र अरू दुईवटा विभागहरू पनि राखेर बैठक गऱ्यौँ। यहाँ पार्टीको सबै संयन्त्रमा एकरूपता छ, कहीँ कतै विभेद छैन, मतभेद छैन भन्ने कुराको स्पष्ट म्यासेज दिएको छ, जसले गर्दा तमाम जनतालाई जुन भ्रम सिर्जना गरिएको थियो त्यसलाई पनि हामीले चिर्न सकेका छौँ। एकातिर यो बाहिर राजनीतिक रूपमा दिएको म्यासेज हो भने अर्कोतिर पार्टीले आफ्नो राजनीतिक गतिविधि र आफ्ना जिम्मेवारी राजनीति मार्फत तय गर्नुपर्ने जिम्मेवारीलाई अगाडि बढाउनको लागि स्पष्ट रूपमा कार्ययोजना तय गर्नको लागि यसले निष्कर्षसहित काम गरेको छ।
संविधानमा चाहिँ के के हो तपाईँहरूले सुधार चाहनुभएको? किनभने दुई ठुला दलको पनि महत्त्वपूर्ण एजेन्डाहरू, धेरै एजेन्डाहरूमध्ये एउटा महत्त्वपूर्ण सबैभन्दा ठुलो एजेन्डा भनेको संविधान संशोधन हो, होइन?
हो।
अब तपाईँहरूको चाहिँ के हो?
मैले सुरुमा पनि यहाँलाई जानकारी गराएँ, यी दुईटा ठुला दललाई अघिल्लो रातसम्म संविधान संशोधनको विषयमा चासै थिएन। जब यिनीहरू र यिनीहरूसँग जोडिएका आफ्ना नेताहरूलाई भ्रष्टाचारको मुद्दामा कारवाही हुने सम्भावना देखेपछि ओभरनाइट यिनीहरूले सत्ता परिवर्तनसम्म काम गरेर जनतालाई के भन्यो, संविधान संशोधन गर्नुपर्ने अवस्था आयो। अघिल्लो दिनसम्म आवश्यक नपरेको कुरा भोलिपल्ट यिनीहरूलाई संविधान संशोधन गर्नुपर्ने भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको त स्थापनाकालदेखि नै हामीले भनेका छौँ नि, शासकीय स्वरूपमा विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा हामीले उठाइरहेका छौँ भने प्रदेश संरचना प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित त्यहाँको संरचनाको विषयमा हामीले कुरा गरिरहेका छौँ। यसलाई स्पष्ट रूपमा कस्तो खाका लिएर आउनुपर्छ र संविधान संशोधन, यो त संविधानबाट संशोधन गरेपछि मात्र हुने विषय हो नि त। यो मुद्दालाई ओन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले ओन गरेर जनता माझ गएर ती मुद्दाहरू संविधान संशोधन यी विषयमा हामी संविधान संशोधन गर्नेछौँ यदि हामीले दुई तिहाई पाएको खण्डमा भनेर जनता माझ लिएर जाने मुद्दा हुन्। र ती मुद्दाहरू भनेको चाहिँ नितान्तै प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले डेवानदेखि उठाएको कुरा हो र प्रदेश संरचनामा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सँगसँगै त्यो प्रदेशको संरचना कस्तो बनाउनुपर्छ भन्ने पाटोमा संविधान संशोधन गर्नको लागि हामीले राखेका प्रायोरिटी मुद्दाहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ प्रदेश स्वीकारेको छैन? हाम्रो पहिलो राष्ट्रिय भेलामा सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा यहाँलाई प्रश्नसँग थाहा छ, हामीले प्रदेशको संरचनामा सुधार गर्ने भनेका छौँ। प्रदेश सभाभित्रको त्यो जुन संरचना छ त्यसलाई बेसी प्रभावकारी बनाउने भनेका छौँ। अहिले भइरहेकोलाई खारेको त्यसलाई त्यसको सट्टामा अर्को बनाउनेसम्म भनेका छौँ होला, तर कहाँ हामीले प्रदेशमा स्वीकार्ने भनेका छौँ?
कार्यकारी
यसरी त भ्रम छर्नै पाइएन नि यहाँले।
स्थानीय तहको जस्तै कार्यकारी चाहियो।
र यी नै विषयसँग प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज बनाएको कार्यदलले आगामी दिनमा तय गर्छ कुन कुन मुद्दामा हामीले संविधान संशोधनबाट काम गर्नुपर्छ र ती मुद्दा फेरि जनतामा जाँदै गर्दाखेरि ती मुद्दा नबोक्ने र जनतामा जाँदै गर्दा फरक मुद्दा लिएर जाने र जब जनताबाट निर्वाचित भएर आइसकेपछि चाहिँ अनि जनतालाई छारो हार्ने गरी नम्बरको खेल खेलेर जनतालाई भ्रम छर्ने गरी संविधान संशोधन गर्छु भन्दै गर्दा त जनतामाथि गरेको अन्याय हो नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न के भनेको छ भने हामी जे विषय संशोधन गर्छौँ संविधानमा ती विषय जनतामाझ लिएर जाने हो, आज तय गर्नुपर्छ र निर्वाचनमा जाँदै गर्दाखेरि ती यी विषयहरूमा हामी संविधान संशोधन गर्छौँ, हामीलाई दुई तिहाई दिनुभयो भनेर जनतामाझ जाँदै गर्दा जनताले अनुमोदन गरेर पठाएपछि मात्र यहाँ संशोधन गर्ने हो नि त। त्यसकारण हाम्रो यो बैठकबाट, यो दुई दिने केन्द्रीय समितिको बैठकबाट यी राजनीतिक दलहरूलाई खबरदारी पनि हो, संविधान संशोधन गर्नको लागि कि जनमत सङ्ग्रह गर्नुपर्छ, कि साँच्चै शासन व्यवस्था परिवर्तन गर्ने गरी आन्दोलन गर्नुपर्छ, कि त जनताबाट अनुमोदित भएर आउनुपर्छ नि त।
मुद्दा कम्तीमा जनतामाझ लिएर जानु पर्यो यहाँहरूले र निर्वाचित भएर आउँदै गर्दा अनुमोदन गरेर लिएर आउनु पर्यो नि त, तब पो त्यो संविधान संशोधन गर्न सकिन्छ। तपाईँहरूको खल्तीको त्यो तपाईँहरूको आफ्नो नियम हो र तपाईँलाई जतिखेर मन लाग्यो तपाईँ जतिखेर नम्बर पुर्याउन सक्नुभयो, जुन षड्यन्त्रबाट पुर्याउन सक्नुभयो, अनि तपाईँहरू तुरुन्तै संविधान संशोधन गर्ने कुरा गर्ने, जनतामाथि यति छारो हाल्ने, खबरदार छ हाम्रो। त्यसकारण हामीले प्रश्न भनेका छौँ, जुन विषयमा हामीले संशोधन गर्नुपर्ने हो त्यो पाटोमा कार्यदलले तय गर्नेछ र आम जनतामाझ ती मुद्दा लिएर जानेछौँ।
तर जस्तो मानिलियो अब तपाईँले यो भनिरहँदा माओवादी केन्द्र अहिले विपक्षी दल उसले भनेको छ यो संविधान संशोधन होइन यथाशीघ्र कार्यान्वयन गर्नुपर्छ भन्ने बाटोमा ऊ लागिरहँदा तपाईँहरू पनि किन यो बाटोमा फेरि संविधान संशोधनकै पाटोतिर दुई ठुला दलले उठाएकै एजेन्डामा किन लाग्नुभयो त?
होइन होइन, यहाँलाई फेरि भ्रम सृजना भयो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै एउटा आन्दोलन हो र त्यो आन्दोलन भनेको के हो भने यो संविधानको धरातलमा स्थापना भएको यो दलले सुरुवाती चरणदेखि के भनिरहेको छ भने संविधानको राम्रा पाटाहरूको अभ्यास गर्नुपर्छ। अहिलेसम्म त अभ्यासै गरेको छैन। यो विगतको 9 वर्षमा अभ्यास के के भयो त? कतिवटा यो संविधानले तय गरेका विषयहरूमा कानुन बनाउने पाटोमा कतिवटा कानुन बने त? जब त्यो विषयमा कानुनै बनाएको छैन, कानुनको बाटोमै लगेको छैन भने संविधान खराब भयो भने संशोधन गर्ने के के विषयमा संशोधन गर्ने हो त? तर हामीले के भनेका छौँ भने यही संविधानभित्र रहेर जुन शासकीय स्वरूपमा फरक तरिकाले सोच्नुपर्छ, फरक तरिकाले चिन्तन गर्नुपर्छ, किनकि यो शासकीय स्वरूपबाट सुशासन कायम हुन सकेन र समृद्धिको सपना पुरा गर्न सक्दैन भन्ने कुरामा डे वानदेखि उठाएको कुरा हुँदाखेरि त्यसलाई चाहिँ संविधान संशोधनबाट गर्नुपर्छ भनेर भनेको हो नि त।
तपाईँले त उत्कृष्ट संविधान भन्छन्, झन् यसमा त समाजवाद उन्मुखदेखि लिएर हरेक कुरा सुरक्षित गरेका छैन संविधानमा,
अझै प्रश्न पार्छु, अझै प्रश्न पार्छु, हामीले अरू कुरा छुएनौँ भने त संविधानका राम्रा पक्षहरू अभ्यास गर्नुपर्छ, जुन कुरा अहिले अभ्यासै गरेका छैनन्, हुन सकेको छैन, अभ्यास नै गरेको चाहेका छैनन्।
राम्रा कुरा छ त संविधानमा त, हो हुनै सकेका छैन
किनकि उनीहरूले भन्छन् त यो संविधान हामीले बनाएको संविधान, यसको ब्याज खान आएका भनेर हामीलाई उनीहरूले गाली गर्दै गर्दा तिमीहरूले नै बनाएको संविधानको सही अभ्यास किन गर्दैनौ, त्यसको राम्रो पक्षको अभ्यास किन गर्दैनौ? र त्यसबाट लुट मचाउने प्रक्रियामा चाहिँ तिमीहरू सबैभन्दा अगाडि हुने, तर त्यो संविधानको सही अभ्यास नगरेर संशोधन गर्ने भनेर जनतामाथि छारो हाल्न पाइन्छ र? तर हामीले त देवानै भनेका छौँ त, शासकीय स्वरूपमा हाम्रो रिजर्भेसन छ, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेका छौँ, त्यो कस्तो स्वरूपमा आउनुपर्छ भन्ने कुरा यो कार्यदलले खाका बनाएर लिएर आउँछ। प्रदेश संरचनामा हामीले भनेका छौँ त प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, हाम्रो शासकीय स्वरूपमा त्यो कुरा गरेका छौँ भने अब त्यो प्रदेशको संरचनाको शासकीय स्वरूपको संरचना कस्तो बनाउने भन्ने कुरा कार्यदलले छलफल गर्छ। यी दुईवटा विषयमा हामीले पहिल्यैदेखि संशोधन गर्ने कुरामा उठाइरहेका छौँ। यो त कानुन बनाएर हुने कुरा होइन, यो त संविधान होइन, यो त संविधान संशोधनै गरेर लिएर आउने हो।
भनेको यो आवश्यक ठान्नुभयो तपाईँहरूले पनि।
तर यो संविधान संशोधन गर्दै गर्दाखेरि मलाई मन लागेको कारणले अथवा हामी केही दलहरू मिलेर यहाँ अहिले मन लागेर त गर्ने होइन नि त, हामीले यी मुद्दा जनतामाझ लिएर जानुपर्छ र जनताले अनुमोदन गर्नुपर्छ, तब मात्र हामीले त्यो संविधान संशोधन गर्न सक्ने हैसियत राख्छौँ।
घोषणापत्रमा आउनु पर्यो, घोषणापत्रमा
एकदमै एकदमै
यहाँ त के हुन थाल्यो भने आफ्नो
आउनु पर्यो, नभए ठग्न पाइएन होइन। एउटा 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 कुरा चाहिँ तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्नुभन्दा अगाडि ठ्याक्क मुखैमा तपाईँहरूका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई चाहिँ पार्टीभित्र चाहिँ फेरि पुनर्स्थापित गर्नुपर्छ, ठाउँ दिनुपर्छ भन्ने आवाज उठ्यो।
एकदमै एकदमै।
के भइरहेको छ त्यो विषयमा? केही चर्चा परिचर्चा, केही संवादहरू भयो यहाँभित्र? एकजनाले त राय बदल्नु भएछ मध्य प्रदेश
राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर यो देशको चौथो ठुलो राजनीतिक दल हो, यहाँलाई प्रशस्तसँग थाहा छ। र राजनीतिक दल सम्बन्धी ऐनबाट निर्देशित भएका विधानबाट चल्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विधान पद्धति यी सबै कुरा नेपालको संविधानले तय गरे अनुसार, राजनीतिक दल सम्बन्धी ऐनले तय गरे अनुसारको प्रश्न त्यो विधानबाट पद्धतिबाट चलेको कुरा यहाँलाई प्रशस्तसँग थाहा छ। कसलाई कुन प्रक्रियामा कारवाही गर्ने, कसलाई कुन प्रक्रियाबाट कारवाहीबाट फुक्का गर्ने भन्ने यी सबै कुरा त्यो विधानबाट तय हुने र राष्ट्रिय स्वतन्त्र पार्टी आफूमा एउटा जिम्मेवार राजनीतिक दल भएको हुँदा यो प्रक्रियामा हुने सबै घटनाक्रमलाई त्यो पद्धतिबाट एड्रेस हुने भएको हुँदा यसमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। व्यक्तिका आफ्ना विचार हुन सक्छन्, व्यक्तिका आफ्ना इच्छा हुन सक्छन्, त्यो अभिव्यक्त गर्न पाइयो कि अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्न पाइयो, तर दल त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ नि त। त्यसकारण आज यो देशको चौथो ठुलो राजनीतिक दल साँच्चै नेपाली जनताको त्यो भावना बोक्न सक्ने दल सधैँ जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ।
भनेको चर्चा परिचर्चा केही भएन, मुकुललाई स्थान छैन अहिलेलाई।
होइन, यो विषय आजको हाम्रो यो केन्द्रीय समितिको एजेन्डाको विषय पनि होइन र यी विषयहरूलाई पद्धतिले टुङ्गाइसकेका विषयहरूलाई पद्धतिले नै खोल्छ भने पद्धतिले खोल्छ भन्ने बाटोमा हामीले कुरा गऱ्यौँ त। त्यसकारण यी विषय त यो केन्द्रीय समितिको बैठकमा अहिले छिर्नुपर्ने विषय नै होइन नि, छैन नि त, यो आवश्यक कुरा होइन नि त।
फेरि एकजनाले औपचारिक प्रचारै गर्दैछ होइन,
भने त मैले व्यक्तिका आफ्ना स्वतन्त्रता छन् अभिव्यक्तिको लागि, त्यसकारण उहाँले के बोल्नुभयो, उहाँले के अभिव्यक्ति दिनुभयो भने उहाँको व्यक्तिगत कुरा हो,
होइन छोडेर गएका साथीहरू अहिले एकदम राष्ट्रप्रति माया देखाइरहनु भएको छ। जस्तो ढाका कुमार श्रेष्ठले पनि रवि लामिछानेको पक्षमा जसरी वकालत गरिरहनु भएको छ नि, त्यही अनुसार लिनु भएको छ भनेको माया लागेछ फेरि।
पाइयो त, देखाउन पाइन्छ त, उहाँको स्वतन्त्रताको कुरा हो त, उहाँको स्वतन्त्रताको कुरा हो त। कसैलाई कारवाही गर्दै गर्दा कुन प्रक्रियाबाट कारवाही गरियो भनेको कुरा त यो विधान पार्टीको विधान पद्धति र नेपालको मौजुदा कानुनको ले तय गरेका विषयहरू हुन् नि त। त्यसकारण यी विषयलाई आज हामीले चर्चा गरिराख्नुपर्ने अथवा कसलाई भित्र्याउने कसलाई निकाल्ने भन्ने कुरा त यी विषयमा त यसरी केन्द्रीय समितिले चर्चा गरेर हुने कुरा होइन, त्यो त पद्धतिबाट हुने कुरा हो नि त।
त्यो त फरक प्रसङ्ग रह्यो। स्वयं मुकुल ढकालले पनि त पार्टीमा फर्किने चासो राख्नु भएको छ।
व्यक्तिले आफ्नो चाहना राख्न पाइयो त। यहाँहरूले पनि त कैयौँ राजनीतिक दलहरूलाई नैतिक समर्थन गर्नुहुन्छ होला, रासोपाप्रति पनि त यहाँहरूको कति समर्थन छ, साथ छ, तब न त हाम्रो आवाजहरू जनतामाझ पुर्याउनको लागि यहाँले साथ दिइराख्नु भएको छ त।
होइन, तपाईँहरूको चाहना चाहिँ के छ अब?
त्योभन्दा नि हाम्रो त सूचना सम्प्रेषित गर्ने दायित्व पनि हो
जस्तो मान्यज्यू, अब एउटा प्रसङ्ग, म यसो फेसबुक हेर्दै थिएँ, एउटा यो स्ट्याटस देखियो तपाईँकै पार्टीको केन्द्रीय सदस्यले लेख्नु भएको, गगन थापा जसले सहकारीको प्रकरण गिजोले भनेर लेख्नु भएको छ, उहाँले कानुनलाई प्रभावित पार्न सक्ने गरी पोखरा पुग्नुभयो, त्यस अगाडि कान्तिपुरका मालिक कैलाश सिरोहिया पनि पुग्नुभयो भनेर शङ्का गर्ने ठाउँ छ भनेर उहाँले भनिरहँदाखेरि फेरि तपाईँहरू शङ्का उपशङ्का, अब त कानुन प्रक्रियालाई सहयोग गरे होइन तपाईँहरूले, यसलाई के भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
सरकार सञ्चालन प्रक्रियामा रहेका दलका नेताहरूले विशेष गरी यो प्रभावित पार्ने भन्ने कुरा चाहिँ कोसँग बेसी अधिकार हुन्छ भने जो सरकारमा छ, र अहिले सरकारमा को छन् त भन्दै गर्दा यिनी दुईटा ठुला दल छन् र यी दुईटा ठुला दलको चरित्र यहाँले देखिराख्नु भएको छ। तमाम नेपाली जनताले अहिले प्रश्नसँग देखिरहेका छन्, नाङ्गो नाच देखाइरहेका छन् नि त। त्यसकारण यो नैतिक प्रश्न हो कि होइन र त्यहाँ पुगेर अदालतलाई प्रभावित गर्ने गरी भूमिका खेलेको हो कि होइन, यो प्रयास गरिएको हो कि होइन। अझ अर्को उदाहरण म तपाईँहरूलाई जानकारी गराउँछु। केही दिन अगाडि अटर्नी जेनरलको सहायक अटर्नी जेनरलबाटै यहीँबाट महान्यायाधिवक्ताको कार्यालयबाट नै जिल्ला अदालतमा बहस गर्न पठाइएको थियो। म पनि गएको थिएँ सुन्नको लागि, यो बाबा राज्य यति हदसम्म लाग्दो रहेछ, के बहस गर्नु हुँदो रहेछ भनेर म त्यहाँ गएको थिएँ सुन्नको लागि। र म यहाँबाट एयरपोर्टबाट सिधै त्यहाँ पुग्दाखेरि उहाँको बहस भर्खर सुरु भएको थियो। मैले पुरै बहस सुनेँ, उहाँहरूसँग काहीँ तथ्य छैन, काहीँ प्रमाण छैन। अदालतमा न्यायालयले न्यायमूर्तिहरूले त्यो प्रमाण हेरेर निर्णय गर्ने हो नि त। तर उहाँहरूले के प्रयास गरिराख्नु भएको छ भने खबरदार, हामीले यो निर्णय गरेका छौँ, मुद्दा लगाएका छौँ, कतै कहीँ कतै फेरि गर्लास् भनेर देखाउन खोजेको त्यो मनोविज्ञानमा पार्न खोजेको एउटा प्रयास हो नि त। त्यसकारण हामीले भन्दा पनि यहाँहरूले तमाम नेपाली जनताले प्रश्नसँग देखिरहेको छ। उनीहरूको नैतिकताको पाटोबाट हेर्दै गर्दाखेरि पनि सरकार सञ्चालन प्रक्रियामा रहेका दलहरूले यो व्यवहार देखाउनुहुन्छ त। त्यसपछि अझ अर्को रोचक कुरा म यहाँहरूलाई सुनाउन चाहन्छु। यतिखेरको सबैभन्दा जल्दो बल्दो समस्या भनेको त सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट, सदनबाट, सबै ठाउँबाट सहकारी पीडितले न्याय पाउनुपर्छ र यति ठुलो धनराशि पुँजी परिचालन भएको क्षेत्रको नियमन गर्नको लागि नियमन निकाय चाहिन्छ भनेर हामीले भन्यौँ। सरकारले नियमन निकाय बनाउने घोषणा गर्यो, तर त्यसलाई कति फितलो रूपमा प्रस्तुत गरेको छ भन्ने कुरा यहाँलाई थाहा छ। र सँगसँगै हामीले के पनि भनेका छौँ भने सहकारीलाई ध्वस्त बनाउने होइन कि सहकारीलाई नियमन गर्नको लागि र सहकारीलाई व्यवस्थित बनाउनको लागि यो पनि एउटा व्यवसायको सेक्टर हो। राज्य आफैले अर्थतन्त्रको तेस्रो खम्बा भन्दै गर्दाखेरि यसलाई व्यवस्थित बनाउनुपर्छ, सहजमा सञ्चालन हुन दिने बनाउनुपर्छ भन्ने पाटोबाट काम गर्नुपर्नेमा ध्वस्त हुने गरी अध्यादेश ल्यायो। जबकि सरकार अधिवेशन फेस गर्न सकिरहेको छैन, सदन फेस गर्न सकिरहेको छैन र सदनलाई धकेल्ने प्रयास गरेर त्यसपछि अनि चोर बाटोबाट अध्यादेश ल्यायो। ठिकै छ, अध्यादेशले कम्तीमा पीडितको पैसा फिर्ता दिने पाटोमा त काम गर्नुपर्छ नि त। पीडितलाई अझ पीडा दिने गरी, पीडकलाई उन्मुक्ति दिने गरी के अध्यादेश ल्यायो भने उनीहरूले पीडितसँग सम्झौता गरे भनेदेखि, सहमति गरे भनेदेखि मुद्दा फिर्ता लिने भनेर बनायो। कस्तो कानुन बनाएको हो? अरबौँ 23 अर्बसम्म भ्रष्टाचार गरेको रिपोर्ट संसदीय समिति छानबिन समितिले निकालेको छ। एउटा सहकारीबाट 23 अर्बसम्म हिनामिना गरेको संसदीय छानबिन समितिले निकालेको छ। अनि त्यसका मतियारहरूलाई, पीडितलाई त जसरी पनि उनीहरूले म्यानिपुलेट गर्न सक्छन्। अनि त्यसपछि उसले तुरुन्तै उसको पीडितको पैसा फिर्ता हुने कुराको सुनिश्चितता छैन, उसलाई मुद्दा फिर्ता लिने गरी काम गर्दै गर्दाखेरि गर्न खोजेको के, राज्यले गर्न खोजेको के हो यतिखेर? आफू र आफूसँग जोडिएकालाई बचाउन खोजेको होइन। र कानुनको सिद्धान्तै उपयोग गरेर अर्को एउटा के दफा राखेको छ भने दफा 131 मा कारवाही गर्ने प्रक्रियामा अर्को दफा एउटा के थपेको छ भने सङ्गठित अपराध र
सम्पत्ति
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेकालाई चाहिँ यो मुद्दा फिर्ता गर्न पाइँदैन भनेको छ। सिद्धान्त त सही हो, सत्य हो यो कुरा, यो कानुनको सिद्धान्त हो नि त। यी दुईटा मुद्दा विशेष गरी फौजदारी अभियोग, 3 वर्षभन्दा बेसी जेल, यो सम्पत्ति शुद्धिकरण लागेकालाई मुद्दा सहमतिबाट टुङ्ग्याउन पाउँदैन भन्ने कुरा, पाइँदैन भन्ने कुरा हो।
मेलमिलाप गर्न नहुने।
तर कसरी उपयोग गर्यो त? यो देशमा एउटा मात्रै व्यक्ति छ जसले साँच्चै सङ्गठित त्यो ठगी गर्ने अभिप्रायले सङ्गठित अपराध गरेर त्यसपछि अनि सहकारी ठगी गरेर त्यसपछि अनि यो सम्पत्ति शुद्धिकरण गरेको हो। जनताले हेरेका छैन, लाज लाग्दैन? यो सरकार सञ्चालन गर्ने राजनीतिक दललाई लाज लाग्दैन?
र कानुन एउटा व्यक्तिलाई निर्देशित गरेर बनाइन्छ, कस्तो सिद्धान्त हो? यसमा प्रश्न उठाउनु पर्दैन? थिङ्क ट्याङ्क भन्नेहरूले, यो देश चलाउने सबैभन्दा बुद्धिजीवी हामी हौँ भन्नेहरूले बोल्नु पर्दैन यो विषयमा? हो, सरकारले कानुनकै सिद्धान्त उपयोग गरेर दफा राख्यो, तर त्यो दफा राख्दै गर्दाखेरि एउटै व्यक्ति विरुद्ध मात्र लक्षित गरेर राखिन्छ त, बनाइन्छ कानुन? यसरी नै देश चल्ने हो र? त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो दिनको केन्द्रीय समिति बैठक टुङ्गिँदै गर्दाखेरि प्रश्नसँग म्यासेज दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो जिम्मेवारीप्रति कटिबद्ध छ, निर्धक्क छ।
भनेको यहाँहरूको ठम्मे भनेको यो सभापतिलाई नै अप्ठ्यारो पार्ने गरी सहकारी सम्बन्धीको अध्यादेश ल्याइयो।
प्रश्न छ त, प्रश्न छ त।
हिजो तपाईँहरूले
हेर्नुहोस् न, सहकार सभापतिलाई अप्ठ्यारो पार्ने मात्र होइन, उनीहरूका आफू र आफ्ना सबैलाई उन्मुक्ति दिने गरी पनि ल्याइयो र पीडितको घाउमा अझ नुनचुक छर्किने गरी। हेर्नुहोस् त,
पीडितको गाउँमा
23 अर्बसम्म एउटै सहकारीबाट 23 अर्बसम्म हिनामिना गरेको, 40वटा सहकारीमध्ये 14वटा सहकारीको श्रीमान श्रीमती डिभोर्स पेपर बनाएर सँगसँगै बसेको समेत प्रतिवेदनमा ल्याएको छ। अधिकांश यही एमाले र कङ्ग्रेसका नेताहरूको सहकारी ठगी प्रक्रियामा छन् नाम जोडिएका, यिनीहरू सबैलाई उन्मुक्ति। धनराज गुरुङ यिनीहरूको उपसभापतिलाई त यसै उन्मुक्ति दिए यिनीहरूले। यी सबैलाई उन्मुक्ति दिने र अर्को त्यो दफामा के थपे भने पीडितसँग सहमति गरेको खण्डमा मुद्दै फिर्ता लिइदिने भयो यिनीहरूले। सहकारी ठगीको जस्तोसुकै मुद्दा जतिसुकै लागेको भए पनि फिर्ता लिइदिने भए। सिद्धान्त यिनीहरू यहाँ चुकेको छन् कि छैन भन्ने कुरा अर्को म भन्छु। सहकारी ठगी प्रक्रियामै पनि 6-7 वर्षको जेल सजाय हुनेसम्मको कुरा छ, तर यिनीहरू अरबौँ ठग्दै गर्दाखेरि पनि यिनीहरूलाई अब त्यो मुद्दालाई नलाग्ने भयो, यिनीहरूको चाहिँ फुका हुने भयो। सिर्फ नियोजित तरिकाले षड्यन्त्रपूर्वक प्रतिशोधको त्यो पराकाष्ठ नागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यिनीहरूले यो मुद्दा लगाए, किनकि यही प्रक्रिया ल्याउनको लागि लगाएको हो नि त यो मुद्दा। र यिनीहरूले प्रश्नसँग के गरे भने रवि लामिछाने कहिल्यै ननिस्किने गरी हामी कसरी प्रयास गर्न सक्छौँ भनेर यो दफा ल्याए। अब यो देशका बुद्धिजीवीहरू आँखा चिम्लेर बस्ने हो, कहिले आँखा खुल्छ यहाँहरूको? यस्ता व्यक्तिको विरुद्धमा यस्ता कानुन बनाएरै कानुनकै आडमा पनि नेपाली जनताको त्यो सपना मार्ने प्रयास गर्ने यी भ्रष्टाचारीहरूलाई विरुद्ध तपाईँहरूको आवाज उठ्दैन। अब कहिलेसम्म दबाएर राख्नुहुन्छ? के को लागि आफूलाई आफूलाई बुद्धिजीवी भन्नुहुन्छ? यस्तो प्रतिशोधपूर्ण अध्यादेश ल्याउँदै गर्दाखेरि र सहकारी क्षेत्रलाई अझ धराशायी बनाउने र पीडितलाई अझै पीडित बनाउने गरी कानुन ल्याउँदै गर्दाखेरि र ती ठगहरूलाई उन्मुक्ति दिने कानुन ल्याउँदै गर्दाखेरि यहाँहरूको आवाज निस्किँदैन? जनताले यहाँहरूलाई पनि कुरी कुरी गर्नेछन्।
भनेको सरकार डरायो, अब रविलाई सहकारीमा त हाल्यौँ, अब हाम्रा पनि पर्छन् भनेर त्यसकारण सरकारले यो अध्यादेश ल्याउने अवस्था आयो। तपाईँको ठम्मे
अरू त के छ त यहाँ हेर्नुहोस् त, हामीले भनिरहेका छौँ अध्यादेश मार्फत भए पनि कानुन ल्याउँ, तर त्यो अध्यादेशले के गर्नुपर्छ भने पीडितको पैसा फिर्ता हुने निशर्त तय गरेको हुनुपर्छ भनेका छौँ हामीले। तर यो अध्यादेशबाट उनीहरूले के भन्यो भने पीडितको पैसा फिर्ताको कुरामा उनीहरूले बोलेनन्। के भन्यो भने पीडितसँग सहमति गर्यो भने मुद्दा फिर्ता भनिदिए, सहमति जसरी पनि गर्न सक्ने भए यिनीहरूले। अरबौँ अरबौँ खाएकाहरूले, अरबौँ हिनामिना गरेकाहरूले कमजोर नागरिकलाई सहमतिमा ल्याउनको लागि जे पनि गर्न सक्छन् त यिनीहरूले। अनि यस्तो उन्मुक्ति दिँदै गर्दाखेरि, यस्तो अध्यादेश ल्याउँदै गर्दाखेरि पनि ठुलो ठुलो हेरेर बस्नुपर्ने। अनि यो प्रतिशोध होइन भने, प्रतिशोधको पराकाष्ठा होइन भने, राज्य शक्तिको चरम दुरुपयोग होइन भने, नाङ्गो नाच होइन भने के हो त? यो प्रश्न गर्नु पर्दैन यिनीहरूलाई।
जस्तो मान्यज्यू, हिजो सञ्चार मन्त्रीले के भन्नुभयो भने करिब 6000 बचतकर्ताको बचत रकम फिर्ता भइसक्यो, सहकारीका पीडितहरू जो छन् उहाँहरूको पैसा 6000 भन्दा बढीको फिर्ता भयो भने दाबी गर्नुभयो। भनेको फिर्ता त गरिरहेको रहेछ त सरकारले।
16 अर्ब 50 करोड हिनामिना गरेको जीबी राईलाई लगाएको आरोप हो त उनीहरूले, होइन र? 16 अर्ब 50 करोडमा कति पैसा फिर्ता भयो? म यहाँबाट तपाईँको संचार माध्यमबाट सरकारलाई सोध्न चाहन्छु, साँच्चै सूर्यदर्शन सहित अरू पनि सहकारीबाट 16 अर्ब 50 करोड हिनामिना भयो जीबी राई मुख्य नायिका भएर भन्दै गर्दा जीबी राई स्वयंको स्टेटमेन्ट भनेर सरकारकै मान्छेहरूले पब्लिस गरेको सुनिएको थियो, 7 अर्बसम्म चाहिँ म तिर्न सक्छु, बाँकी चाहिँ मैले मात्र हिनामिना गरेको होइन भनेर भन्दै गर्दा कसले हिनामिना गरेको थियो? यही सरकार सञ्चालन गर्ने प्रक्रियामा रहेकाहरू अधिकांश नाम जोडिएको होइन र? अनि मेरो प्रश्नको जवाब खोइ त, 16 अर्ब 50 करोडमा कति फिर्ता भयो? सूर्यदर्शनका पीडितले कति फिर्ता पाए? अरू सहकारीले कति फिर्ता, अरू सहकारी पीडितले कति फिर्ता पाए? यो प्रश्नको जवाब खोज्नु पर्दैन?
भनेको सञ्चार मन्त्री झुटा बोल्दै हुनुहुन्छ, सरकार नै झुटो बोलिरहेको छ
यो प्रश्न तपाईँहरूले उहाँसम्म चाहिँ सोधिदिनुहोस् र तथ्य प्रकाशित गरिदिनुहोस् भन्ने हो।
भने त्यसको जवाब के छ तपाईँसँग? त्यो जवाब
केही मान्छेहरूको फिर्ता पनि गरे होलान्, केही मान्छेहरूको फिर्ता पनि गरे होलान्, किनकि शक्तिसँग नजिक भएकाहरूलाई त त्यो सम्भावना छ नि त। जब जो नेपाली नागरिक जोसँग शक्ति छैन, जोसँग बोलिदिने राजनीतिक दलहरू छैनन्, जोसँग त्यस्तो साँच्चै अप्ठ्यारो अवस्था छ, यहाँलाई प्रश्नसँग थाहा छ, कैयौँ सहकारी बचतकर्ताहरू जीवनभरिको कमाई त्यो बचत सहकारीमा जम्मा गरेका, तर वृद्ध अवस्थामा उपचार गर्न नपाएर त्यत्तिकै बितेकाहरू, उपचार गर्न नपाएर आफ्नो बचत गरेको पैसा फिर्ता नपाएको कारणले त्यत्तिकै मर्नु परेकाहरू, छोराछोरीको विवाह गर्नको लागि छोराछोरीलाई उच्च शिक्षा दिन नपाएर तडपिरहेकाहरू कति छन् अहिले। त्यसकारण राज्यले यो पाटोबाट काम गर्नु पर्दैन, ती पीडितलाई न्याय दिने गरी बचत फिर्ताको सुनिश्चिततामा काम गर्नु पर्दैन, उन्मुक्ति दिने आफ्नालाई।
अब अन्तिममा एउटा प्रश्न, जस्तो 87 अर्बका कुरा जो आइरहेका छन् नि, यो पैसा पनि यो मकै बेच्नेहरू, चिया बेच्नेहरूकै हो, त्यसको खोजी नीति तपाईँहरूले गर्नुहुन्छ अथवा हुँदैन?
एकदमै एकदमै महत्त्वपूर्ण,
जस्तो यो कालो धन हो कि सेतो धन हो कि, यो विषय त कुरै आउँदैन, यो किन चर्चा तपाईँहरूले पनि गर्नुहुन्न?
एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण प्रश्न र अर्को जिज्ञासा र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने 87 अर्ब त संसदीय छानबिन समितिले छानबिन गरेको 40वटा मात्र सहकारीको हो नि त। यो देशमा 32,000 भन्दा बेसी सहकारी छन्, 9 खर्बभन्दा बेसी पुँजी परिचालन छ, 75 लाखभन्दा बेसी सदस्य छन् भनेर सरकार भन्दैछ।
त्यसबाट त
सरकारसँग एकिन डाटा छैन, सरकारले यहाँ पनि लाज लाग्नुपर्ने हो कि यति ठुलो अर्थतन्त्र सम्हाल्ने यो क्षेत्रको नियमन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर डे वानमा थाहा थिएन र। तर सरकारले नियत बसी यसलाई नियमन गर्न चाहेन। किन थाहा छ यहाँहरूलाई? भ्रष्टाचार गरेको अधिकांश हिस्सा लुकाउने ठाउँ कहाँ त? ब्याङ्क त अन्तर्राष्ट्रिय कानुनले समेटेको छ, यतिखेर सन्धि सम्झौताहरूले समेटेको छ, त्यहाँ त त्यो त्यति गर्न सक्ने सम्भावना रहेन भने नियमन नगरेको ठाउँ र पुँजीको परिचालन हुने ठाउँ भनेको सहकारी हो नि त। त्यहाँ अधिकांश भ्रष्टाचारका पैसाहरू लुकाइए यिनीहरूले, त्यस कारण यसलाई नियमन गर्न चाहेन, यसलाई व्यवस्थित गर्न चाहेनन्। हाम्रो खबरदारी यहाँ पनि छ। त्यसकारण त्यो 87 अर्ब मात्र होइन, 3.5 खर्ब म निरन्तर बोलिरहेको छु त, तपाईँहरूकै सञ्चार माध्यम मार्फत हेर्नुहोस्, डे वानदेखि म बोलिरहेको छु।
खै तपाईँहरू बोलेको सुनिँदैन त्यो विषयमा। 87 त्यो पैसा कसको हो?
पीडितको पैसा फिर्ता पाउने सुनिश्चितता कुनै पनि हालतमा हुनुपर्छ र ठुला रकम कहाँबाट आएका हुन् भने त्यसको स्रोत खोज्नुपर्छ नि। अब एउटा व्यक्तिलाई फसाउनको लागि राज्य आतङ्कवाद नियन्त्रण गर्नको लागि बनाएको कानुन उपयोग गरेर मुद्दा लगाउन सक्छ भने त अब त नजिर स्थापना भयो। हामीले कसलाई मुद्दा लगाउन सक्छौँ, कुन कुन प्रक्रियाबाट मुद्दा लगाउँछौँ भनेर ढोका खोलिदिएको छ त सरकारले। त्यसकारण अब हाम्रो खबरदारी मात्र होइन, यो पुस्ताले यी नजिरहरूको उपयोग गर्नेछ र सबै भ्रष्टाचार विरुद्ध कसरी प्रस्तुत हुनुपर्नेछ सुरु भयो त। अब
ए भनेको तपाईँहरूले नि अब यसै गरी मुद्दा चलाउने हो, आफू सत्तामा जाँदा शक्तिमा जाँदा
यो
भण्डाफोर गर्ने हो तपाईँहरूले।
नजिर त बस्यो भन्नुभयो,
होइन, यसरी पनि त कारवाही गर्न सकिँदो रहेछ भनेर त सरकारकै प्रक्रियाबाट सरकारले नै कानुन उपयोग गरेर गरेको हो नि त यो भने अब साँच्चै भ्रष्टाचार गरेकाहरूलाई, साँच्चै ठगी गरेकाहरूलाई अनि जनताको रगत पसिना चुसेर त्यो कर हिनामिना गर्नेहरूलाई छोड्नुपर्ने अवस्था किन रह्यो त?
सिकायो।
कानुनको कहाँ अभाव रहेछ त? अब जसरी पनि उपयोग गर्न सकिन्छ त, नजिर भयो त। हस्,
एउटा प्रश्न, संसदीय छानबिन समिति बनाऊ भन्दा पनि त्यसमा पनि रास्वपाले सहमति गर्यो, प्रतिवेदन पेश गर्दाखेरि पनि त्यसमा रास्वपाको हस्ताक्षरका साथ त्यो पनि प्रतिवेदन पारित भयो। अहिले आएर थप दुईवटा मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको थप दुईवटा मुद्दा लगाइएको छ रास्वपा सभापतिमाथि। अहिले पनि के सहमति गर्छ या यसको प्रतिरोधमा चाहिँ रास्वपा आन्दोलनमा जान्छ? किनभने योभन्दा अगाडि पक्राउ पर्दै गर्दाखेरि सडक सडकमा आन्दोलन गर्नुभयो, अहिले चाहिँ यी दुईवटा मुद्दा थप अहिले अदालतमा बहस हुँदै गर्दाखेरि, थुन्सेकको बहस हुँदै गर्दाखेरि रास्वपा चाहिँ मौन छ किन?
देशमा एउटा मात्र क्षेत्र छ जसलाई विश्वास गर्न सकिन्छ र त्यो न्यायालय हो। न्यायालयमा मुद्दा बहसको प्रक्रियामा अगाडि बढेको छ र न्यायालयले तथ्य र प्रमाण हेरेर निर्णय गर्छ भन्ने कुरा तमाम नेपाली जनताले बुझेका छन् र नजिकबाट निहालिरहेका छन्। केही गरी व्यथिति त यो देशमा न्यायालयमा पनि नछिराइएको होइन, तर न्यायालयलाई कम्तीमा चोखो राख्ने प्रयास न्यायमूर्तिहरूले आजसम्म गरेको पाइएको छ। त्यसकारण न्यायालयमा भइरहेको बहस प्रक्रियामा हामीले बोल्नु र त्यसलाई असहयोग गर्ने भन्ने कुरा त एउटा जिम्मेवार राजनीतिक दलले त यो कल्पना पनि गर्न सक्ने हो। र यदि त्यस्तो गर्दै गर्दा त नेपाली जनताप्रति गरेको अन्याय हुन्छ। त्यसकारण हामी यो विषयलाई चाहिँ न्यायालयसँग छोडिदिएर कानुनलाई सघाउने गरी र प्रक्रियामा हामी काहीँ दोषी छौँ भने हामी कारवाही भोग्न तयार छौँ।
हिजोको दिनमा पनि आन्दोलन गरिरहँदाखेरि पनि त्यो प्रक्रिया न्यायालयको थियो नि, त्यो त कानुनी प्रक्रिया हो न्यायालयको।
केही कुरा बुझाउनुपर्छ हामीले यहाँहरूलाई। हिजोसम्म यो सरकारको गृह मन्त्रालय अन्तर्गत थियो, यहाँले यति प्रश्न बुझिदिनुपर्छ। र जब अदालतमा मुद्दा दायर भयो तब मात्र न्यायालयको हातमा पुगेको हो। त्योभन्दा अगाडिसम्म यो गृह मन्त्रालय अन्तर्गत थियो र गृह मन्त्रालयले मन खुसी नाङ्गो नाच देखाएर शक्तिको दुरुपयोग गरेर गर्नु नगर्नु भए नभएका एलिगेसन लगाएको र यी तिनवटा मुद्दा लगाएर कसरी जोड्न सकिन्छ भनेर गरेको यो 90 दिन देखाएको नाच हो नि त। त्यसकारण जनतालाई के प्रश्न पारिदिनुपर्छ भने सम्मानित अदालतमा मुद्दा दायर गर्नुभन्दा अगाडिसम्म गृह मन्त्रालयसँग थियो मुद्दा र उसले होल्ड गरेको थियो र अब न्यायालयको कोर्टमा पुगिसकेपछि न्यायालयप्रति हाम्रो त मागै डे वानदेखि त्यही थियो त, न्यायालयमा मुद्दा दायर गर्न न प्रमाण पुर्याएर न्यायालयले निर्णय गर्ने अनुसार हामी कारवाही भोग्न तयार छौँ भनेर स्वयं सभापतिज्यूले सम्मानित सदनको रोस्टमबाट भनेको छ त। त्यसकारण भ्रम छर्नु हुँदैन। अझ सरकारले राज्य पक्षले जनतामा भ्रम छर्नु हुँदैन। कहिले पनि यो न्यायालयमा पुगेको थिएन यो मुद्दा। न्यायालयमा त जब मुद्दा दायर भयो तब मात्र पुगेको छ। त्यसकारण अब यो विषयमा धेरै टिप्पणी गर्नु भनेको त्यति उपयुक्त कुरा होइन। हस्, यहाँलाई धन्यवाद।